दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि मृतक रोजिना गिरी काफ्लेको श्रीमान हुनुहुन्छ। उहाँ चाहिँ वैदेशिक रोजगारीका क्रममा विदेशमा हुनुहुन्थ्यो र श्रीमतीको मृत्यु पछाडि चाहिँ उहाँ हिजो मात्रै नेपाल आउनु भएको र नेपाल आइसके पछाडि आज घर आएर उहाँकै उपस्थितिमा पोस्टमार्टम भएर चाहिँ आज शवलाई राखिएको छ र निष्पक्ष छानबिन पछाडि मात्रै शवको चाहिँ दाह संस्कार गर्ने भन्ने माइती पक्षको मागसहित आज शवगृहमा उहाँको शव राखिएको छ र यति बेला हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम विनोद प्रसाद काफ्ले, फुल नेम है।
हजुर, तपाईँ कुन देश हुनुहुन्थ्यो?
म दुबईमा थिएँ।
कति बजी जानुभयो?
म दुबई गएको समथिङ 3 इयर्स हुन लाग्यो। बिचमा एक वर्ष जति अस्ति हाम्रो म्यारेज भएको यतै थिएँ म। अनि अहिले लास्ट टाइम गएको चाहिँ भयो म फेब्रुअरी 7को मेरो फ्लाइट थियो अस्ति।
भनेपछि लगभग धेरै भएको छैन, 6 मन्थ भयो।
हजुर, 6 मन्थ, 6देखि 7 मन्थ भयो।
तपाईँहरूको प्रेम विवाह थियो है?
हजुर,
कति समयको प्रेम तपाईँहरूको?
हाम्रो 2 इयर्स हामीले सोसियल मिडिया मार्फतै हामीले चिनजान गरेको पनि हो।
हजुर
2 इयर्स जति हाम्रो रिलेसन, म पनि टाढै थिएँ त्यति बेला।
हजुर
अब त्यो भयो। अनि त्यसपछि नि म नेपाल आएपछि हाम्रो भेट भएको।
हजुर
म बुवाको काम गर्नको लागि नेपाल आएको थिएँ। मेरो बुवा खसेर म विदेश गएको थिएँ।
हजुर
अनि 1 इयरको काम गर्नलाई म आउँदाखेरि अनि इमर्जेन्सी लिएर आएको थिएँ म।
हजुर
अनि म रोजिनासँग हामी दुईजना अब सँगै अब नजाने भन्ने कुरा सल्लाह पनि भयो।
हजुर
अनि म गइनँ त्यसपछि।
हजुर
त्यसपछि पछि अब त्यसरी हामीले आफै भागेर बिहे पनि गऱ्यौँ होइन।
हजुर
परिवारको अब सहमति एक खालको थियो पनि, र पनि हामीलाई म्यारेज गर्नुलाई अप्ठ्यारो किसिमको। अब उहाँहरूको घरमा एउटा के भन्छ झुटो थियो के थियो।
हजुर। जस तपाईँहरूले विवाह गर्नुभयो होइन, प्रेम विवाह, सम्बन्ध राम्रै थियो?
हजुर, सम्बन्ध हस्बेन्ड वाइफको सम्बन्ध कस्तो हुन्छ, राम्रै त हुन्छ।
यो मैले प्रश्न होइन किन पनि गर्दैछु भने जुन हिसाबले तपाईँ र उहाँ बिचको कन्भर्सेसनहरू अहिले बाहिर आइरहेका छन्, त्यो हेर्दाखेरि चाहिँ सम्बन्ध चिसिएको हो कि जस्तो पनि देखिन्छ।
कहिलेकाहीँ खटपट पर्छ, कहिलेकाहीँ। हजुर, त्यस्तो हामी बिचमा त्यस्तो सम्बन्ध चिसिनुलाई त्यत्रो ठुलो रिजनहरू, त्यस्तो हार्ड रिजन केही पनि छैन होइन, केही छैन।
हजुर
त्यो भोलिको दिनमा निस्कि नै हाल्छ होइन। उसको र मेरो कुराको लागि त्यो कुनै ठुलो कुरै भएन है। यदि त्यस्तो केही भएको खण्डमा त अब सबै कुराहरू निस्किन्छ। भोलि पर्सि पोस्टमार्टम रिपोर्ट भएपछि तपाईँले पनि अलिकति सत्य तथ्य बोल्दा राम्रो हुन्थ्यो।
हजुर
मलाई त्यसमा बहुत दुःख लाग्यो है। म पनि भिक्टिम हो है। मैले पनि म बाहिर हुँदाहुँदै मेरो वाइफलाई मैले गुमाएको छु। अहिले पनि मलाई बिलिभ छैन यो कुराहरूमा कि म अब उसलाई म भेट्दिनँ भन्ने। अहिले मैले लगेर त्यहाँ राखेर आएँ। तर तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, मेरो पीडा मेरो ठाउँमा छ क्या।
होइन सर, हामीले तपाईँलाई गलत देखाएका छैनौँ होइन।
तपाईँहरूले मेरो पीडा बुझ्न सक्नुहुन्न हजुरहरूले होइन, त्यो भोगेको हुनुहुन्न।
सुन्नुहोस् न सर, पीडा तपाईँमा छ होइन, हामीले परिवारका कुरा मात्रै राखेका छौँ सर होइन, हामीले व्यक्तिगत हाम्रो कुराहरू राखेका छैनौँ है।
सो हजुर, परिवारको हजुर
परिवारले तपाईँमाथि गरेको आशंकाहरू हामीले राखेका हौँ र कन्भर्सेसन जुन म्यासेजको कुराहरू मैले गर्दैछु नि, त्यो म्यासेजमा चाहिँ तपाईँले अहिले सम्बन्ध प्रगाढ थियो भन्दै गर्दाखेरि पनि होइन, दुईजना बिच छोड्ने होइन र शङ्का उपशङ्काका कुराहरू पर्याप्त रूपमा छन् के सर त्यो कुरालाई?
होइन, त्यो हामी यतिसम्म दुईजनै, मेरो श्रीमती यतिसम्म ओपन माइन्ड थियो भन्ने कुरा त मलाई थाहा छ, मैले सङ्गत गरेको हो नि त होइन।
हजुर,
अब त्यो कुराहरूमा उसले कहिले पनि त्यो सानो तिनो कुरालाई लिएर एकैछिन रिसाए पनि अर्को पलमा हामी एकअर्का कसरी मिल्ने हामी मिल्थ्यौँ कि होइन।
खासमा के कारणले गर्दाखेरि चाहिँ त्यो स्थिति पुग्यो त?
होइन, त्यो के कारण होइन,
त्यो म्यासेजसम्मका कुराहरू यही तपाईँले खुलेर नभने पनि होइन, सर्टेन डिसिजन पनि हुनसक्छ त्यही कारणहरूले गर्दाखेरि भन्ने एउटा शङ्का त हुनसक्छ नि त।
त्यस्तो मलाईसम्म केही शङ्का भएन है। त्यो दिन पनि त्यो राति त्यो अब कति बेला घटना घट्यो त अब म उहाँ छु होइन, अब भोलि रिपोर्टमा थाहा होला के होला है।
हजुर हजुर हजुर
त्यो राति म ड्युटीमै थिएँ। अनि हामी त्यत्तिकै एकैछिन अगाडिसम्म राम्ररी बोलि नै रहेको थियौँ है। हामी बोटीमा कल गरेर बोलिरहेको थियौँ राम्ररी।
हजुर
अनि त्यसपछि अनि हामीलाई धेरै बोलिसकेपछि हामी एकअर्कामा अब त दिनभरि म पनि फ्री हुन्छु ड्युटीमा, अनि त्यो नाइट ड्युटी पनि फ्री नै हुन्छु, अनि बोलिराखिन्छ नि त।
हजुर।
त्यस कारणले धेरै बोलिसकेपछि अनि वाक्क लागेर पनि हामी ऊ टिकटक हेर तिमी, म पब्जी खेल्छु भनेर हामी आफ्नो आफ्नोतिर लाग्थ्यौँ कि। अब धेरै बोलेर सुन्नुहोस् न, अनि सुन्नुहोस् न, अनि त्यो कस्तो भने हजुर
अनि तर त्यो म्यासेज नि सर, मैले तपाईँलाई सोधेको नि सठिक सठिक जवाफ दिनुहोस् न। मैले भन्न खोजेको के मात्र हो भने नि, जुन त्यहाँनिर पैसाका कुराहरू छन् होइन, सम्बन्धका कुराहरू छन् होइन, अब त जेसुकै गर म मेरो बाटो लाग्छु टाइपका कुराहरू छन् कि, त्यो कुराहरू
त्यस्तो त हामी बिच कति भयो भयो, उसले पनि सुरुवात गरेको छ त्यस्तो कुराहरू, त्यो त भोलि भेटिन्छ नै।
के कारण के हुनसक्छ कि तपाईँहरू?
त्यो हामीले एउटा झगडा गर्नलाई एउटा हामीले त यतिसम्म हुन्थ्यो कि अब कति दिनको सुन्नुहोस् न, त्यहाँ मेसेज छ नि त अझै पनि होइन, त्यो मेसेज त उठ्दैन नि त है, साइबर ब्युरोबाट निस्किन्छ नि त।
त्यत्तिकै झगडा कहाँ हुन्छ सर? हजुर, अनि त्यो निस्किन्छ।
अब हामीले एक महिना समथिङ या 2 महिनासम्म झगडा गरेनौँ भनेपछि हामी यतिसम्म पनि भन्थ्यौँ कि अब एकअर्कालाई अब त धेरै भयो बुढी झगडा नपरे भए अब चाहिँ झगडा गरौँ ल भन्ने खालको कुरा गरेर पनि हामी झगडा गर्थ्यौँ क्या।
तर एउटा कुरा नि सुन्नुहोस् न, हाँसी मजाक एउटा ठाउँमा छ होइन, तर त्यो तपाईँहरूको कन्भर्सेसन मैले किन पनि बारम्बार भन्दैछु भने सम्भवतः त्यो कन्भर्सेसन तपाईँहरूको लास्ट कन्भर्सेसन थियो है, म गलत छैन भने जुन म्यासेज हामीलाई उपलब्ध भएको छ त्यो म्यासेज हेर्ने भने तपाईँहरू बिचको त्यो लास्ट कन्भर्सेसन हो र त्यसमा तपाईँहरू एक अर्का छुटिने होइन र पैसाका कुराहरू छन् कि स्पष्ट भनिदिनुहोस् सर, किनभने तपाईँले भने जस्तै भोलि त्यो कुराहरू बाहिर किन छैन, 50,000का कुराहरू छन्,
उसले पनि मलाई त्यसरी अब त धेरै भन्नुभयो होइन, त्यसमा पैसाको कुराहरू त्यस्तो छैन होला। ए नै त्यो 50,000हरू त्यो मलाई घरमा पैसा हालिदिनु न अलिकति भन्दै थियो, त्यो हाम्रो आन्तरिक कुरा थियो होइन, अनि मैले हालिदिन्छु भनेको थिएँ है।
के तपाईँको पैसा फिर्ता गरिदिन्छु होइन, यस्ता कुराहरू छन् कि के कारणले गर्दाखेरि खुलेर भनिदिनुहोस् न के थियो के खासमा सर?
त्यही त उनीहरूले चाहिँ रिसाएर त्यस्तो कुराहरू गर्दै थियौँ। अब अहिले यो अब हेर्नुहोस्, यो सबै कुराहरू रिपोर्टबाट आउँछ र साइबर ब्युरोबाट पनि हजुरहरूले निकालेर एक एक मेसेजहरू पनि हेर्नु होला होइन। हाम्रो 3 वर्षदेखिको हाम्रो कतिचोटि झगडा पऱ्यो घोरो यस्तो कुराहरू होइन। अब त्यो कुराहरू
झगडा पर्यो ल ठिक छ, तपाईँले भन्न चाहनु भएन पैसाका कुराहरू, सम्बन्धका कुराहरू, सम्बन्ध बिग्रेको त सत्य हो नि होइन सर, सम्बन्ध बिग्रेको सत्य हो नि,
पैसाको कुराहरू मैले भन्नु नचाहने होइन सर, सम्बन्ध हाम्रो कुनै हालतमा कहिले बिग्रिएन क्या। हामी एक एक दिन हामी अब भेट हुने दिन गनेर बसेको मान्छे हौँ, त्यहाँ मेसेज पनि छ क्या।
ल ठिक छ, सम्बन्ध सबै ठिक थियो, केही पनि थिएन भने आत्महत्या गर्नुपर्ने तपाईँले भनेअनुसार होइन, तपाईँलाई के लाग्छ आत्महत्या हो कि परिवारले भने जस्तै हत्या हुन सक्छ तपाईँको श्रीमतीको?
अब त्यो अब म पनि कसरी यकिन भनौँ है, मेरो श्रीमती मैले गुमाएको छु होइन। यदि कुनै पनि प्रुफ सानोतिनो पनि जुटेर चाहिँ नि मेरो परिवारले यस्तो गरेको हो भनेर त्यहाँ प्रुफ जुट्छ या प्रमाण जुट्छ र पोस्टमार्टम रिपोर्टमा आउँछ भने मैले पनि मेरो परिवारलाई छोड्दैन कि। त्यो तपाईँहरूले भन्दा पहिला उहाँहरूको के गर्नुपर्छ भन्ने कुरा प्रशासनभन्दा पहिला त म छु कि, अहिले म आइसकेको छु है। त्यसकारण तपाईँहरूले अब तपाईँहरूबाट चाहिँ म एउटा अपिल चाहिँ के गर्न चाहन्छु भने अहिले जति पनि यसरी यो सामाजिक सञ्जालहरूमा जति पनि कुराहरू फैलिएर 10, 12, 15, 20वटा हेडलाइन्सहरू बनेर आयो होइन। अहिले त म यहाँ पनि म पनि उपस्थित छु यहाँ
सर यसलाई तपाईँले नेगेटिभ हिसाबले मात्र नलिनु होला, तपाईँले माया गरेको मान्छे, सुन्नुहोस् सर, तपाईँले माया गरेको मान्छे गुमाउनु पर्दाको पीडा तपाईँलाई जति छ उहाँको आमा बुवालाई पनि त्यति नै छ नि सर होइन।
होइन। ठिक छ, ओ ठिक छ, उसले न्याय पाउनुपर्छ क्या होइन, छ, उसले न्याय पाउनुपर्छ है, गलत छ
उहाँहरूलाई शङ्का भयो, उहाँले मिडिया मार्फत केही न्याय पाउँछु कि भन्ने अपेक्षासहित उहाँहरूले हामीलाई बोलाउनु भयो।
गर्नुभएको छ हजुर छैन।
हामीले केही गलत गरेका छौँ सर, के बढाएर के भनेका छौँ?
मैले देख्दाखेरिको मलाई देख्दाखेरिकोमा चाहिँ अलिकति अब कस्तो पनि लाग्छ भने त अब परिवारले त्यस्तो गर्दैनन् भन्ने त एउटा आफ्नो भित्री एउटा रूप त हुन्छ नि त।
तपाईँलाई गुनासो छन् भने भन्नु होला है।
अनि प्रशासनले पनि ढोकाहरू खोल्यो भनेपछि अब आफै प्रशासनहरू आएर भित्रबाट लगाएको ढोकाहरू खोल्यो भन्दाखेरि अब मेरो श्रीमतीसँग कतिचोटि ठाकठुक पऱ्यो होइन, कतिचोटि मेरो बुढीले त्यो फिनाइल त्यो मलाई घुर्काउनको लागि त्यो फिनाइल थोरै खाएर मलाई घुर्काउन धम्काउनलाई गर्ने होइन।
तपाईँलाई मैले यहाँनिर रोकेँ सर, तपाईँले भन्दै हुनुहुन्थ्यो म र श्रीमती बिच सामान्य हिसाबले डिस्कस पर्थ्यो भन्दै हुनुहुन्थ्यो होइन। अहिले तपाईँको भनाइको आशय मेरो बुढीले आत्महत्या नै गरेको हो भन्ने जस्तो पनि छ होइन। लगभग सुन्नुहोस् न, तपाईँको आशय होइन, तपाईँको त्यो आशय हुँदै गर्दाखेरि सामान्य श्रीमान श्रीमती बिच डिस्कस पर्यो अनि त्यसरी कोही मान्छेले झुन्डेर आत्महत्या नै गर्छ त, त्यस्तो पनि हुन्छ होला र?
मलाई त्यो कुराको यकिन छैन हजुर, मलाई आशयसँग सरोकार पनि होइन। हेर्नुहोस्, यो कुरामा हामी सबै त तपाईँ पनि अन्यल हुनुहुन्छ, म पनि अन्यल नै छु।
त्यही भएर मैले तपाईँलाई सोधेको, तपाईँहरू बिचको सम्बन्ध के थियो, किन उहाँले आत्महत्याको बाटोसम्म
हाम्रो बिचको सम्बन्ध कहिले बिग्रेको थिएन र मलाई त्यो पनि विश्वास पनि लाग्दैन कहिले पनि कि लाइफ टाइम मलाई अब रिग्रेट पनि यही कुरामा छ कि उसले हामीसँग डिस्कसको बारेमा गएर उसले आत्महत्या गर्छ भन्ने खालको मेरो वाइफ होइन पनि, म पनि त्यही भन्छु है।
जस्तो त्यो कुरा डिस्कस भयो नि होइन, त्यस पछाडि तपाईँले के गर्नुभयो होइन, त्यो कुरा भनिदिनुहोस् न, तपाईँलाई त्यो डर थियो थिएन?
हजुर त्यो डिस्कसपछि चाहिँ नि होइन, अब म त्यही खाना बनाएर खान्थेँ ड्युटीमै है। अनि त्यतिखेर दुबईको टाइम 8:31मा बोटिङको लास्ट सिन थियो उसको। अनि त्यसपछिबाट म चुप्प लागेँ। उसले पनि धेरै मेसेजहरू गरिरहेको थियो, म तेरो पैसा फिर्ता दिन्छु, के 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 कति खाएको छु, के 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 भन्दै त्यो रिसाएर चाहिँ एउटा उसको रिसमा त्यो
हो यही पैसा चाहिँ के हो त यो कुरा, त्यो मात्र जान्न खोजेको सर। पैसा फिर्ता दिन्छु, के को पैसा हो यो?
पैसा केहीको पनि होइन कि उसले आफै म तँलाई बरु पैसा दिन्छु, म तँलाई चाहिन्छ भने भन्ने खालको कुराहरू गरेको क्या।
होइन सर, यो तपाईँले झुट बोल्दै हुनुहुन्छ सर होइन। तपाईँले यति धेरै क्यामेराले खिच्दै गर्दाखेरि पनि यो कुरा तपाईँले यथार्थ बताउन सक्नु भएन सर। किन सक्नु भएन त्यो भोलि प्रशासनले खोज्ने कुरा हो। तर हामीले देख्दाखेरि र हामीले गरेको प्रश्नको तपाईँले जुन अन्तिम च्याट छ नि कन्भर्सेसन, त्यसको सही जवाफ र खुलेर तपाईँले जवाफ दिन सक्नु भएन सर। र प्रशासनलाई पनि हामीलाई शङ्का लागेको विषय पनि त्यहाँबाट पनि हो, तपाईँहरूले पनि त्यहाँबाट पनि होइन निष्पक्ष छानबिनको दायरालाई चाहिँ फराकिलो बनाउन सक्नुहुन्छ भन्ने हाम्रो पनि माग रहेको छ, परिवारको पनि माग रहेको छ र उहाँको जवाफ हामीलाई चाहिँ चित्त बुझ्ने लागेन। त्यस पछाडि तपाईँले के गर्नुभयो?
म बोलिनँ, मैले रिप्लाईहरू खासै दिएको थिइनँ। अनि म खानाहरू बनाएर आएर अनि खाना खानुलाई हामी दुईजना झगडा गऱ्यौँ भनेपछि फेरि अब खाना खाने बेलामा चाहिँ बोलेपछि मात्रै बल्ल खाना खाने खालको हाम्रो त्यो एउटा हाम्रो हस्बेन्ड वाइफको बन्डिङ त्यस्तै थियो। अनि मैले फोन गरेँ, फोन गर्दाखेरि फोन नम्बरमा फोन लागेन, उपलब्ध हुन सकेन भने। अनि मैले सोचेँ अब ब्लक गरेर सुत्ने रहेछ भन्नुभयो मलाई। मैले राति नेपालको समथिङ 12 बजीतिर फोन गरेको। कहिलेकाहीँ म बिचबिचमा त्यसरी फोन गरेर 1-2 मिनट हेलो एकचोटि तिम्रो अनुहार हेर्नु पऱ्यो भनेर पनि गर्थेँ, किनभने दिनभरि उसको कामै त्यही, म बिहान खानाहरू बनाउने ओर्ने दिनभरि सुत्ने नै थियो उसलाई होइन, डिस्टर्ब हुन्न थियो त्यति साह्रो 1-2 मिनट होइन म गर्थेँ। अनि मैले त्यति बेला पनि गरेँ त्यो सम्झेर, अब अलिअलि रिसाएको मान्छे छ फर्किहाल्छ भनेर मैले फोन गर्न खोजेको, उसको उपलब्ध भएन। अनि बिहान बिहान म ड्युटीबाट सकेर हिँड्ने बेलामा चाहिँ एकैचोटि त्यस्तो मेसेज घरबाट त्यस्तो कल आयो मलाई होइन।
तपाईँलाई कसले भन्नुभयो?
त्यही एकजना हाम्रो गाउँको समाजकै मान्छे दाइले चाहिँ नि, यहाँ भाइ तिमी कहाँ छौ के छौ, अनि
तपाईँलाई विश्वास लाग्यो सुरुमा यो कुरा सुन्दा?
कसरी विश्वास लाग्छ र तपाईँलाई लाग्छ, तपाईँलाई पऱ्यो भने लाग्दैन
पक्कै पनि लाग्दैन होइन। तर तपाईँले जुन कुरा भन्नुभएको थियो नि, यस्ता कुराहरू धेरै हुन्थे होइन, तर
त्यस्तो कुराहरू कति भयो। हामीले ओके म तिमीलाई डिभोर्स दिन्छु, उसले मलाई भन्ने, मैले तिमीलाई ल डिभोर्स दिउँ डिभोर्स दिउँ, एक एक आफ्नो आफ्नो बाटो लगाउँ, कतिचोटि भयो भयो क्या त्यो कुराहरू हाम्रो हस्बेन्ड वाइफको बिचमा होइन।
तपाईँलाई एउटा कुरा नि सर, जे हुनु भइसक्यो होइन, जुन त्यो कुराहरूलाई लिएर उनले त्यस्तो गर्छिन् भन्ने पनि तपाईँले सोच्नु भएको थिएन।
मलाई अझै सोच आउँदैन हेर्नुहोस्, कसरी हुँदैन हजुर।
तपाईँलाई अहिले आत्मालोचना त भइरहेको होला होइन, त्यो कुराहरू नगरेको भए हुन्थ्यो भन्ने कुराहरू
मैले त्यति बेला पनि त्यो मेसेजमा चाहिँ लास्टमा चाहिँ नि at least I love you बुढी मात्रै भनेर त्यो झगडालाई मिलाउनलाई, त्यो झगडा त के म बोलेको थिइनँ राम्ररी, उसले मात्रै बोलेको थियो, त्यही त
हो। यही झगडा सर, तपाईँलाई जान्न खोजेको हामीले जम्मा के कारणले गर्दाखेरि तपाईँहरूको सम्बन्ध त्यहाँसम्म पुग्यो भन्दै गर्दाखेरि तपाईँले त्यो कुराहरू खोल्न चाहनु भएन होइन।
खोलिरहेको छु सर। मैले के खोल्नु पर्ने हो भन्नुहोस् न तपाईँले।
त्यही त मैले भन्न खोजेको, त्यो 50,000 रुपियाँ फिर्ता गर्छु होइन, र डिभोर्सका कुराहरू खास के कारणले गर्दा निस्कियो?
होइन 50,000 रुपियाँ फिर्ता गर्छु त्यस्तो कुरा होइन। उसले चाहिँ नि उसलाई अस्ति मैले एनिभर्सरीमा एउटा गिफ्ट पनि किनिदिएको थिएँ होइन। अनि त्यो गिफ्टहरू पनि म यो बेचेर पनि तँलाई तेरो सबै पैसा दिन्छु, म तेरो एक रुपियाँ खाँदिनँ, के के गरेछस् मलाई, त्यो झगडा पर्दाखेरि त्यस्तो भन्ने हो क्या उसले।
हजुर
अनि त्यो कुराहरूबाट निस्केको हो क्या त्यो कुराहरू। त्यो कुराहरू मलाई पनि सबै कुरा अब मैले अहिले मेसेज मलाई के के गरेको छ त्यहाँ भन्ने कुरा मलाई पनि यकिन थाहा छैन सबै कुराहरू। म पनि आफ्नै आफ्नै जोनमा छु हेर्नुहोस् होइन।
ठिक छ सर, अब तपाईँले जति कुरा भन्नुभयो ठिकै छ। तपाईँ अहिले होइन पीडामा पनि हुनुहुन्छ, तपाईँलाई हामीले पेल्न चाहेको होइन, जबरजस्ती तपाईँको कुराहरू राख्न पनि चाहेको होइन होइन। तपाईँलाई जति कुराहरूको अहिले जुन खालको होइन एक किसिमको आरोप छ नि, त्यसको खण्डन मात्र हो है। तपाईँ के भन्नुहुन्छ भनेर हामीले त्यो कुराहरू राख्न मात्र चाहेको हो। ठिक छ, अब परिवारले सबलाई होइन सब गृहमा राखेको छ, निष्पक्ष छानबिनको माग गरिरहेको छ। तपाईँको तर्फबाट यथार्थ कुरा बाहिर ल्याउनको लागि, निष्पक्ष छानबिन होस् भन्नका लागि के गर्नुहुन्छ तपाईँ? अब
मलाई
तपाईँले खेल्नुपर्ने भूमिका के हुनसक्छ, तपाईँलाई के लाग्छ?
अब यो त सबै पोस्टमार्टमको रिपोर्टकै आधारमा रोकिने कुरा हो अहिलेलाई त होइन। अब प्रहरी प्रशासनले इन्भेस्टिगेसनहरू गर्न सक्नुहुन्छ सबैलाई होइन, गर्नु पर्यो।
तपाईँ साथ दिनुहुन्छ?
म पनि त्यसमा म अभियसली साथ दिन्छु नि, किन म पनि इन्भेस्टिगेसनको घेरामा आउनुपर्छ, म पनि हस्बेन्ड हो उसको, म जान्छु है।
हजुर,
तर उसले न्याय पाउनुपर्छ। यदि केही गलत भएको छ भने, मबाटै गलत भएको छ भने अब हामी त हस्बेन्ड वाइफ जहिले जहिले झगडा गर्थ्यौँ नै है। अब मसँग झगडा गर्दा गर्दै त्यस्तो गर्यो भनेर मलाई त अब लाइफ टाइम यो रिग्रेट छ। म पनि भोलि के हुन्छ मेरो पनि लाइफमा थाहा छैन हेर्नुहोस् होइन।
होइन तपाईँले त्यो कदम नचाल्नु होला। र जति पनि आम दर्शक श्रोताहरू जतिजनाले हेर्दै हुनुहुन्छ, कहिलेकाहीँ सामान्य विषयले गर्दाखेरि, सामान्य झगडाले गर्दाखेरि केसम्म अवस्था निम्तिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हुनसक्छ यो भिडियो, यो कुराकानी। पक्कै पनि सामान्य कुराहरूलाई पनि तपाईँहरूले एकदमै विचार गर्नुहोला, विचार गरेर कदमहरू अगाडि बढाउनुहोला। र प्रहरी प्रशासन जसले यो घटनालाई नजिकबाट निहालिरहेको छ, पक्कै पनि निष्पक्ष छानबिन गरेर चाहिँ यथार्थ कुरा बाहिर ल्याओस् भन्ने हामी अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।